सन् 2007मा मुनिर नास्राउीले 6 महिने छोरालाई लियोनल मेस्सीसँग राखेर तस्बिर खिचाउने अवसर पाए। खासमा त्यो क्यालेन्डरका लागि खिचिएको तस्बिर थियो, जसको बिक्रीबाट प्राप्त हुने रकम च्यारिटीमा जाने भनिएको थियो। तस्बिर खिच्ने जिम्मा जोवान मनफर्टले पाएका थिए। मेस्सी त्यति बेला 20 वर्षका मात्र थिए, जसले विश्व फुटबलमा तरङ्ग ल्याउन सक्ने चर्चा मात्र सुरु हुँदै थियो। मनफर्टका लागि भने त्यो एउटा सामान्य काम मात्र थियो। उनले नास्राउीका छोरा, श्रीमती र मेस्सीलाई एउटै फ्रेममा राखेर केही तस्बिरहरू लिए। 16 वर्षपछि यति बेला सोही तस्बिरहरूलाई लिएर मनफर्टको खोजी हुन थालेको छ। जारी युरो कपमा स्पेनले समूहगत चरणमा सफलता प्राप्त गरेपछि नास्राउीले त्यति बेलाको एक तस्बिर सामाजिक सञ्जालमा राखेर क्याप्सन लेखे, दुई लिजेन्डहरूको सुरुवात। लगत्तै अरू तस्बिरहरू पनि सार्वजनिक भए। ती 6 महिने बालक अहिले स्पेनको राष्ट्रिय टोलीबाट खेलिरहेका छन् र जारी युरोकपमा तहल्का मचाइरहेका छन्। 16 वर्षीय लमिन एमालको प्रेरणामा स्पेन फाइनल पुगेको छ र एमालको 1 गोल र 3 असिस्ट पनि गरेका छन्। त्यति बेला फोटोग्राफर मनफर्ट दङ्ग छन्। जब यो कुरा मैले थाहा पाएँ, निकै खुसी लाग्यो। 16 वर्षअघि तस्बिरमा कैद गरेका बालकले अहिले तहल्का पिटिरहेको सन्दर्भमा मनफर्टले स्काई स्पोर्ट्ससँग भनेका छन्, म खुसी छु कि ती तस्बिरहरू अहिले विश्वभर हेरिरहेका छन्। समाचार एजेन्सी एपीका फोटोग्राफर मनफर्टले उक्त तस्बिरहरू लिन त्यति बेला निकै गाह्रो भएको अनुभव पनि साटेका थिए। मेस्सी निकै लजालु स्वभावका थिए र अन्तर्मुखी पनि। उनी अहिले पनि उस्तै छन्, तर अहिलेभन्दा पनि बढी लजालु छन्। 6 महिनाको बच्चासँग भिज्न उनलाई केही समय लागेको थियो, मनफर्ट भन्छन्, तर अन्त्यमा उनीहरू दुवैले निकै राम्रो गरेका थिए। यमाल निकै राम्रा थिए र छोटो समयमै उनले मेस्सीलाई आकर्षित गरेका थिए। सार्वजनिक भएका तस्बिरहरूमा मेस्सी र यमाल विभिन्न पोजहरूमा देखिन्छन्। एक तस्बिरमा मेस्सीले प्लास्टिकको बकेटमा राखेर यमाललाई नुहाइदिरहेको देखिन्छ। अर्को तस्बिरमा मेस्सीले उनलाई काखमा लिइरहेका छन्। यस्तै एक तस्बिरमा यमालले उनकी आमा र मेस्सीले नुहाइदिरहेको देखिन्छन्। मेस्सी र यमालबीच केही समानता छन्। यमालपछि मेस्सी बसेकै बार्सिलोनाको फुटबल एकाडेमी ला मासियामा करिब 7 वर्षको उमेरमा छिरेका थिए। उनी त्यहाँ करिब 10 वर्ष बसेर सन् 2023मा बार्सिलोनाबाट 15 वर्षकै उमेरमा डेब्यू गरे। यो 19 टोलीबाट खेल्न सुरु नगर्दै उनलाई बार्सिलोनाको सिनियर टोलीमा राखिएको थियो। मेस्सी पनि 7 वर्षको उमेरमा ला मासिया प्रवेश गरेका थिए। उनले पनि बार्सिलोनाको उमेर समूहको टोलीमा लामो समय नबिताई सिधै सिनियर टोलीमा स्थान बनाएका थिए। मेस्सीलाई यमाल आफ्नो आदर्श मान्छन्। मेस्सीले जीवनमा प्राप्त गरेको आधा मात्र प्राप्त गर्न सके पनि आफूलाई पुग्ने उनको भनाइ छ। बुधबार बिहान फ्रान्स विरुद्ध गोल गरेपछि उनी युरोकप इतिहासमा गोल गर्ने सबैभन्दा कम उमेरका खेलाडी बनेका छन्। उनको अब 3 दिन पछाडि 17 वर्षको उमेर हुँदैछ।